बालेन्द्र शाहलाई भेटेर इन्टरभ्यू क्लिप ल्याउने मान्छेलाई बन्चरे डाँडाको स्थानीय बासिन्दा 1 लाख पुरस्कार दिनेछ भनेर तपाईँहरूलाई पनि भने, तपाईँहरूले भिडियो ल्याउनु भने तपाईँले पाउनु 1 लाख।
हामीले बालेनको व्यक्तिगत विरोधी केही गरेका छैनौँ। उहाँ र्याप गाएर हिँड्दाखेरि हामीले के विरोध गऱ्यौँ त? हामीले उहाँलाई चिन्थ्यौँ त? मिडियाको रूपमा चिन्थ्यौँ, ताली बजाउँथ्यौँ, उहाँको गीत म पनि गाडीमा चढ्दा बाइकमा चढ्दा मजाले सुन्थेँ हिँड्थेँ नि, के विरोध थियो र? साथीभाइ हातेमालो जस्तो हिँड्थ्यौँ नि, होइन? उहाँको कन्सर्टहरूमा कति हामी पनि गयौँ, के विरोध गरेका छौँ? उहाँलाई विरोध गरे होइन, उहाँको पदलाई, उहाँको मर्यादालाई त्यो काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले हामीले विरोध गरे हो।
फोहोरबाट ग्रसित भएर चाहिँ क्यान्सर हुन पर्ने नि हामी, मर्न पर्ने नि हामी, होइन? उल्टो मुद्दा खेप्न पर्ने नि हामी।
तपाईँहरूले एउटा चाहिँ हेडलाइनमा के गर्नु पर्यो भने बालेन हराएको सूचना भनेर गर्नु होला पहिलो कुरा। अर्को कुरा चाहिँ बन्चरे डाँडा स्थानीय पीडितले चाहिँ बालेनसँग इन्टरभ्यू गरेर ल्याउनेहरूलाई 1 लाख रुपियाँ पुरस्कार घोषणा गरेको छ भनेर भन्नु होला पहिलो है हाम्रो माग।
बालेनजीले काठमाडौँ महानगरपालिकाको प्रमुखले आजभन्दा 3 वर्ष अगाडि फोहोरको डाँडामा उतै माथि बसेर भाषण गर्दै गर्दाखेरि उहाँका भाषण मिठा थिए, चिल्ला थिए, तर उहाँको काम कस्तो भन्ने कुरा उहाँका साइबर सेनाले पनि सबै काठमाडौँका जनतालाई प्रष्टसँग देखाइदियोस्। उहाँले यहाँ गरेको अत्याचार, उहाँले यहाँ गरेको दमन।
म माला एउटा लिएर चाहिँ उहाँ भनौँ न, म कुद्या कुद्या अगाडि पछाडि कुदिरहेछ होइन, माला लाउन खोज्दाखेरि म माला लाउँदिनँ, यहाँको समस्या समाधान नगरेसम्म म माला लाउँदिनँ भने हो कि दाजुभाइ हो?
बालेन्द्र शाहलाई यहाँको समस्यामा चाहिँ तपाईँ अलिकति संवेदनशील बनिदिनुहोस् होइन, मिलेर यो समस्या समाधान गरौँ भन्दाखेरि प्रधानमन्त्री नभेट्ने बालेन आज रात रात सुशीला कार्कीलाई किन भेट्न जान्छ? यसको जवाफ चाहियो हामीलाई कि यो देश विध्वंस गर्न खोजेको हो होइन। अर्को कुरा भनेको के हो भने यो देशमा कलिला विद्यार्थीहरू युनिफर्ममा मारिँदाखेरि त्यो हत्यारालाई अहिलेसम्म कारवाही गर्न सकेको छैन। प्रहरी साथीहरूलाई युनिफर्ममा लखेटी लखेटी मार्नेहरूलाई समाउँदै छोड्दै गरिरहेको छ, कुरा पनि भएन। अनि कि अब यहाँको चाहिँ 20औं वर्षको स्थानीय पीडितलाई फेरि पनि दमन गरेर मार्न खोजेको हो कि अब हामी पनि प्रहरी नै बनेर लड्नु पर्ने हो त? हामी के चाहन्छौँ भने यो अवस्था सिर्जना नहोस् होइन। हाम्रो मागहरू काहीँ केही पनि छैन हो। अहिले उहाँले के गर्नु भएको छ, सामान्य यहाँ पीडित भएर तपाईँको चाहिँ कर्मचारी रूपमा काम गरिरहेको साथीहरूलाई खबर पठाइरहनु भएको छ, उहाँहरूको माग के हो आइदिनु पर्यो। अब हामी के गाडी चढेर बालेन्द्र शाह खोज्दै जाने? तपाईँ भेट्न सक्नुहुन्छ? तपाईँले बालेन्द्र शाहको एउटा इन्टरभ्यू 1 लाख पुरस्कार मैले दिनुभयो, सक्नुहुन्छ हो? अब प्रश्न तपाईँले के गर्नु पर्ने, बालेन्द्र शाहलाई प्रश्न गर्नु पर्यो, तपाईँहरूको कुरा के हो होइन। अहिले मान्छे हामीले लुसिफर भनिसकेका छैनौँ उहाँलाई, हामीले भन्नुपर्ने बाध्यता भयो भने फेरि हामी देखाइदिन्छौँ, त्यो अवस्था नहोस् भन्नेले भनेको छौँ। तर हामीले के अहिले हाम्रो एकजना साथीले भने जस्तै होइन, फुलमाला लिएर स्वागत गर्न लखडेको हामीले उहाँलाई त लगाइदिनुहोस् हजुर भनेर, उहाँले लाउँदिनँ भन्नुभयो नि त। त्यो भिडियोहरू तपाईँहरूसँग अझै पनि होला होइन। उहाँले के गर्नुभयो, हामीले के सोचेको थियौँ त्यति बेला भने बालेन्द्र शाह नयाँ मान्छे आउनुभएको, 84 सालमा उहाँले पार्टी खोल्नु होला, हामी पनि स्वतन्त्र बरु उहाँकै पार्टीमा मिसेर लड्नु पर्ला, बरु चाहिँ कुनै सांसद लडेला अथवा तपाईँको चाहिँ वडा अध्यक्ष लडेला, मेयर लडेला भनेर हामी सोच बनाएको त हामी जस्तो सहयोग गर्ने मान्छेलाई त मुद्दा लगाइदिनु उहाँले हेर्नुहोस् होइन। उहाँ त एक हिसाबले अपराधी पनि हो बालेन्द्र शाहजी हो। अझै पनि तपाईँको घैँटोमा घाम लाग्छ भने हामी तपाईँलाई लुसिफर भन्न तयार अहिले पनि छैनौँ, तर हामीले लुसिफर भन्नुपर्ने अवस्था आयो भने चाहिँ यहाँको फोहोर सदाको लागि बन्द हुन्छ। यो उहाँलाई च्यालेन्ज पनि हो होइन। उहाँलाई अहिले हामीले चाहिँ तपाईँको चाहिँ लगभग तिहारभन्दा अगाडि दसैँको सेरोफेरोदेखि यो हाम्रो बन्द कार्यमा दुई महिना अगाडि नै हो यो आन्दोलन भयो, विभिन्न कुराहरू भयो, देश शोकमा भयो, त्यसले गर्दाखेरि हामीले आन्दोलन पर सार्यौँ होइन। र अर्को कुरा के पनि नबुझोस् भने बालेन्द्र शाहलाई काम गर्न नदिएको भने बालेन्द्र शाहले काम गर्न दिएको 3 वर्ष भयो। बालेन्द्र शाहले राति 2 बजे 12 घन्टासम्म बसेर आफैले लेखेको कुरा हो फेरि 18 बुँदे होइन। बालेन्द्र शाहभन्दा बाहेक त तपाईँको चाहिँ केन्द्र सरकारसँग कति सहमति भयो। एकजना दाइले भन्नुहुन्थ्यो 374 चोटि त म वार्तामा गएँ भन्नुभयो, 374 चोटि होइन। 1 घन्टामा समस्या समाधान हुने कुरा 374 दिन जानुपर्छ हामी, हो कि होइन? कतिसम्म अन्याय भएको छ यहाँ है। बालेन अहिले यो कुराहरू बोल्ने हो भने अहिले उहाँले के ब्लेम लगाइनुहुन्छ, त्यो कुनै पार्टीको झोले हो, त्यो मेरो विरोध गरिरहेको भनिरहेको छ। अब तपाईँहरू चाहिँ बालेन्द्रको झोले पत्रकार हो कि त्यो थाहा भएन, तर बालेन्द्रजीको झोले पत्रकारले के गर्छ अब भने उहाँको भ्युज बढाउनको लागि बालेन्द्र शाहलाई महाराजा बनाइदिएर यहाँका जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ पशु जस्तो सोधेर एउटा त्यो भ्युज बढाउनुलाई फेरि अर्को आतङ्क मचाइदिनुहुन्छ। हाम्रो तपाईँ काहीँ पनि केही पनि न त हामी तपाईँको खल्तीमा पैसा सकेर फोहोर मेला बन्द गर्न आएको हो, न हामी कुनै स्वार्थ लिएर आएको, हाम्रो काहीँ केही पनि छैन।
नभए पैसा दिए कति प्रुफ सहित भनिदियो न उसले।
20-25 वर्ष अगाडि हाम्रा बाबुबाजेले के गरे, यो ठाउँमा काठमाडौँको नजिक तपाईँको त तपाईँ विकास धेरै अगाडि हुनुपर्ने थियो, केही विकास हुन्छ कि भन्ने लोभमा नसोचेर पछिको भविष्य सोचेनन्, यस्तो आतङ्क हुन्छ भने सोचेनन्। त्यो कुरालाई उहाँले के गर्यो भने विकासमा फोहोर सारिदिनु भयो। जब हाम्रो आँखा खुल्यो हामी लड्यौँ, हामी विद्यासुन्दर शाक्यको विरुद्धमा पनि लड्या हो, त्यति बेलाको सरकारी संयन्त्रसँग पनि लडेको हो। यो होइन कि बालेन्द्र शाह आएपछि मात्र हामीले आन्दोलन गरेको होइन।
हामीसँग भिजुअल छ, भिडियो छ, तपाईँहरूलाई आवश्यक पऱ्यो हामी दिन चाहन्छौँ होइन। तर अब चाहिँ हामीले बालेन्द्र, अहिले हाम्रो साथीले भनेको थियो बालेन्द्र शाहलाई हामीले धेरै नै माया गरे हो होइन, अझै पनि अलिकति माया चाहिँ बाँकी छ, त्यो माया चाहिँ उहाँले तोड्नुभयो भने उहाँलाई नै हानि गर्छ। यो एउटा अहिले त तपाईँको चाहिँ कस्तो भने हामी बन्चरे डाँडा मात्र भन्ने सुनेको छ, देशको परिस्थितिले अहिले बालेन्द्र शाहलाई अर्को चाहिँ स्थिर लैरहेको छ होइन। भोलि यो चाहिँ यहाँको चाहिँ तपाईँको जुन इस्यु छ यो चाहिँ देशैभरि नफैलियोस्, देशैभरि फैलियो भने चाहिँ अहिलेको सरकार ढल्ने मात्र होइन, जुन खालको परिस्थिति राजनीतिक दलमा भयो त्यो परिस्थिति अहिलेको वर्तमान अवस्थाका व्यक्तित्वहरूमा नि हुनसक्छ।
पछिल्लो समय के बुझिन्छ भने तपाईँहरूले यहाँ आन्दोलन गर्दै गर्दा बालेनको विरोधीहरू भनेर बुझिन्छ, तर तपाईँहरू यहाँ फोहोर आउने त काठमाडौँ महानगरपालिकाको मात्र नभएर विभिन्न 18वटा स्थानीय तहको छन् होइन। त्यसै गर्दाखेरि यसरी हेर्दाखेरि हामीले तपाईँहरू उपत्यकावासी उपत्यकाका ती स्थानीय तह विरुद्ध लडिरहेको छन् भनेर बुझ्न मिल्छ बालेन विरुद्ध नभएर?
हो, त्यही भएर त मैले बालेनको झोले पत्रकारले यस्तो कुराहरू गर्छन् भने त मैले होइन। पहिलो कुरा के बुझ्नु पऱ्यो भने काठमाडौँ महानगरपालिका अथवा काठमाडौँ उपत्यका भनेको हाम्रो पनि राजधानी हो, हाम्रो पनि सहर हो। काठमाडौँ उपत्यका सफा गर्ने दायित्व हाम्रो पनि हो। त्यो भन्दै गर्दाखेरि काठमाडौँ उपत्यकामा बसोबास गर्ने 70 लाख जनसमुदायको जति स्वस्थ भएर बाँच्न पाउने अधिकार छ, ककनी गाउँपालिका र धुनीबेसी नगरपालिका स्थानीय पीडितहरूको त्यति नै स्वस्थ भएर बाँच्न पाउने अधिकार छ भन्ने कुरा पहिला बुझ्नु पऱ्यो। यो संविधानमा लेखेको यो मौलिक अधिकार हो यो होइन। यो त उहाँले त हामीलाई अपराध गरिरहनु भएको छ, हामीमाथि हामी चाहिँ स्वस्थ भएर बाँच्न पाउने अधिकारमाथि उहाँले चाहिँ हामीलाई वञ्चित गरिरहनु भएको छ। उहाँलाई त हामीले त मुद्दा हाल्न पर्ने हो होइन, मुद्दा हाल्न पर्ने हो। हामीले त के सोच्यौँ, उहाँ नयाँ मान्छे हो, परिवर्तन चाहनु भएको छ सबै कुरा भने अहिले आजसम्मको स्थिति हेर्दा देशमा त बालेन्द्र शाहको गतिविधि देखिएको छ नि त, के हो कसो हो। त्यही भएर हामीले भनेको छौँ तपाईँलाई के चाहन्छौँ भने काठमाडौँ यो चाहिँ हामी न त काठमाडौँ चाहिँ जनताको विरोधी हो, न त हामी महानगरको विरोधी हो, न सरकारको विरोधी हो। तर हामी यो मानेमा चाहिँ विरोध हामीले गरिरहेका छौँ कि हाम्रो बाँच्न पाउने अधिकार हनन भयो। अब हामीले पनि अहिले बोलेनौँ भने के हुन्छ, अब हामी अब आउने पुस्ताले हामीलाई सराप्नेवाला छ। अर्को कुरा भनेको के हो भने यो फोहोरको कारणले भएको क्षतिहरू, यो ठाउँ भनेको तपाईँको चाहिँ हिजोको दिनमा खेतीयोग्य जमिनहरू थियो मान्छेहरूको, यहाँ चाहिँ किसानबाट चाहिँ किसान गरेर जीवन निर्वाह गर्ने ठाउँ हो। अहिले के गर्यो, फोहोरको कारणले तपाईँको चाहिँ 50 मुरी धान आउने ठाउँ 3 मुरी धान हुँदैन, 50 क्रेट गोलभेडा बेच्ने ठाउँमा अहिले 1 क्रेट गोलभेडा हुँदैन। यहाँका मान्छे तपाईँले चाहिँ सरकार र महानगर सर्वे गरोस्, 30% भन्दा बढी जनताहरू यहाँ भोकमरी परिणत भइसकेको छ। अब त हामी के चाहन्छौँ, भोकमरीमा रहेका जनतालाई सरकारले भत्ता पनि दिनुपर्छ। अब मुआवजा मात्र दिएर पुग्दैन हरेक कुराहरू। अब हामी चाहिँ के गर्छौँ भने हामीले पहिला चाहिँ सहजीकरण होस् भनेर हामीले एउटा बालेन्द्र शाहले नै आफूले रातिले लेखेको कुरालाई हामीले उहाँलाई चाहिँ हामीले एक्सेप्ट गरिदिएको थियौँ।
मुआब्जा पनि दिएकै छैन नि।
अब त्यो होइन, एक्सेप्ट हामीले मागको नाममा माग, आन्दोलन नाममा आन्दोलन भन्ने कुरा होइन। अब हाम्रो जीवनमाथि खेलबाड भएको छ, अब हामी त्यसै छोड्नेवाला छैनौँ। यसको मतलब फेरि के हो भने काठमाडौँ सफा गर्ने दायित्व हाम्रो पनि हो। सफा गर्ने भन्दै गर्दा हामी मरिरहन चाहँदैनौँ, हामी कसैको विरोधी होइनौँ।
तपाईँले भर्खरै भन्नुभयो काठमाडौँ सफा गर्ने दायित्व हाम्रो पनि हो भनेर। त्यो भन्दै गर्दा तपाईँहरू अहिले यहाँ विरोधमा उत्रिनु भएको छ। आजभन्दा 3-4 वर्ष अगाडिको कुरा हेरौँ, महानगरपालिकाको मेयरमा नेतृत्व आउनुभन्दा अगाडि काठमाडौँको कुन अवस्था थियो, त्यो फोहोरका थुप्राहरू हामीले देखेका थियौँ, यहाँ आउँदाखेरि पनि हेरेका थियौँ। अब तपाईँहरूले अघि पनि भन्नुभयो हामी फोहोर ल्याउनै नदिने भन्ने होइन हाम्रो, तर हाम्रा पनि त माग छन्, हाम्रो पनि त कुरा छन्, हामीसँग वार्ता गर्ने, हामीसँग सम्झौता गर्ने, तर त्यसलाई अनदेखा गर्ने
तपाईँले क्वेसनलाई मैले क्रस गरेँ। तपाईँले अघि भन्नुभयो काठमाडौँमा फोहोरको थुप्राहरू थिए, बालेन्द्र आएपछि कति सफा भयो भन्नुभयो नि, त्यो किन भएको होला?
हामी 3 वर्षसम्म चुप लाएर बस्यौँ।
यसको उत्तर छ तपाईँसँग। त्यो किन भयो भने बालेन्द्र शाह नयाँ मान्छे आए, एउटा इन्जिनियर, उहाँ चाहिँ यो ठाउँमा त 5-7 वर्ष भिजिट पनि गर्नुभएको रहेछ, राम्रो मान्छे, परिवर्तन चाहने मान्छे, सायद हाम्रो चाहिँ उहाँले सम्बोधन माग सम्बोधन गर्नुहुन्छ होला भनेर हामीले त्यो गरेको हो होइन। किन विद्यासुन्दर शाक्य हुँदाखेरि फोहोर उठेन त भने हामीले विद्यासुन्दर शाक्यलाई त हामीले के गरेका थियौँ भने धरपकड त गरेका थियौँ नि त होइन। काठमाडौँ फोहोर त उहाँको कारणले होइन नि त, हाम्रो कारणले फोहोर भएको रहेछ नि त, हामीले उहाँलाई चान्स दिएको हो कि बुझ्नु भने यसको मतलब यो होइन कि बालेन्द्र शाहले आउने बित्तिकै तपाईँको रातारात यो तपाईँको चाहिँ जादुको जडी उहाँले गर्नु भएन। उहाँलाई हामीले विश्वास गरेको र काठमाडौँ सहर सफा गर्ने दायित्व हाम्रो पनि भएको कारणले गर्दाखेरि त्यति बेला त्यो भएको हो कि।
हो। जस्तो कि मैले जोड्दै थिएँ, जस्तो कि अब तपाईँहरू यहाँ विरोधमा त उत्रिनु भएको छ, गाडीहरू त आउँदैनन्, थाहा छ पुरानै अवस्थामा काठमाडौँ फर्किन्छ।
आउँदैन हो,
अब के भयो भने जस्तो कि 18वटा समय त गर्नुभएको छ, अब फेरि त्यसैमा मान्नेवाला त तपाईँहरू हुनुहुन्न होला सायद।
एकदम हो।
अब चाहिँ के हुनुपर्छ?
पहिलो कुरा चाहिँ हाम्रो के थियो भने योभन्दा अगाडि चाहिँ विभिन्न 374 चोटि भएको जुन बैठक छ नि, त्यो बैठकमा भएको निर्णयहरू चाहिँ त्यो कार्यान्वयन होस् भन्ने थियो हाम्रो अगाडि चाहिँ। तर अब चाहिँ हामी के चाहियो भने हामी माग सागको कुरामा छैनौँ। अब हामीलाई के हुनु पऱ्यो कि तपाईँको चाहिँ बस्तीरहित हुनु पऱ्यो कि फोहोर रहित हुनु पऱ्यो भन्ने हाम्रो पहिलो माग हो। अर्को कुराहरू भनेको के हो भने अहिले हाम्रो एकजना साथीले भने जस्तै अब काठमाडौँ त हामीले सफा गर्नु दायित्व हाम्रो पनि हो। तर त्यो भनिरहँदाखेरि यदि साँच्चै नै राज्यले महानगरले यो ठाउँमा फोहोर राख्न चाहन्छ, यो ठाउँलाई डम्पिङ साइट बनाउन चाहन्छ भने सबभन्दा पहिला डम्पिङ साइटका वरिपरिका मान्छेको चाहिँ स्वस्थ भएर बाँच्न पाउने अधिकार सुनिश्चित गरिदिनु पर्यो। त्यो बस्ती उठाउने हो अथवा के गरेर हुन्छ जे होस्। यहाँ चाहिँ अर्को कुरा के छ, यो ठाउँ अहिले तपाईँ आफै भन्नुहोस्, तपाईँले कहाँ जान्ला भन्नुभयो भने तपाईँ डम्पिङ साइट जान्ला भन्नुहुन्छ। डम्पिङ साइट भन्नु चाहिँ अब हामी चाहिँ फोहोर ठाउँमा बस्ने मान्छे भयौँ, हाम्रो लोकेसनको नामै तपाईँको चाहिँ एउटा राइट नामै छैन कि कुरा पनि। अब हामी के चाहन्छौँ, अर्को कुरा भनेको चाहिँ अब यो ठाउँलाई चाहिँ राष्ट्रिय स्तरको कुनै एउटा राम्रो चिजको चाहिँ यहाँ नामाकरण गर्नु पर्यो, न कि कोही मान्छे यो ठाउँमा भिजिट गर्न आओस्, त्यो वातावरण हुनु पर्यो। अरू विषय भनेको पहिलो त यो छलफल गर्नै चाहँदैन होइन, छलफल गर्न चाहने भने एक महिना भइसक्यो है, बरु यहाँ सामान्य कर्मचारी साथीहरूलाई बरु चाहिँ खबर पठाइरहेको छ, चाहँदै चाहँदैन कि।
भनेपछि अब तपाईँहरू कि गर कि मर भन्ने एउटा अवस्था हुन्छ नि।
यो त पहिला पनि यही भएको हाम्रो, पहिला पनि यही हो। तर हामीले बालेन्द्र शाहज्यूलाई हामीले उहाँलाई धेरै नै चान्स दिएको हो, उहाँले चान्स धेरै गुमाइसक्नुभयो। अब अलिकति उहाँसँग चाहिँ अलिकति मात्र उहाँले चाहिँ यहाँको जनतालाई माया गर्न चाहनुहुन्छ भने तत्काल दुईवटा पालिकासँग छलफल गर्ने वातावरण उहाँले बनाउनु पऱ्यो होइन। र त्यो छलफलमा पनि फेरि तपाईँको चाहिँ दुईवटा पालिकाका चाहिँ अध्यक्षहरू जाने, तपाईँको साइन गर्ने होइन, त्यो साइनले मान्दैन। फेरि हामीले यहाँका स्थानीय पीडितहरूको माग सम्बोधन हुने गर्नु पऱ्यो। र पहिलो कुरा चाहिँ भनेको के हो भने अबको वार्ता, अबको छलफल चाहिँ हाम्रो चाहिँ राज्य पक्षको मान्छेहरू यो ठाउँमा आएर गर्नु पऱ्यो भन्ने कुरा हाम्रो।
फेरि आएर सहमति गरिदिने, वार्ता गरिदिने, फेरि पछि तपाईँहरू यसरी आन्दोलनमा आउनु पर्यो भने।
त्यो कुरामा हामी जाँदै जाँदैनौँ। अब हामी त टु the पोइन्टमा तपाईँको चाहिँ भोलि के गर्ने, पर्सि के गर्ने, आज के गर्ने भन्ने कुरा हो। हिजोको जस्तो तपाईँको 3 महिनामा यो गर्थ्यो, अब बालेन कसरी भयो, बालेनले देशले विश्वास गर्दैन, हामीले कसरी गर्ने? अब हिजो गरे हो, उहाँले विश्वास तोडिसक्नुभयो, त्यो अवस्था हामी छँदैछैन हेर्नु। र अर्को कुरा मैले फेरि पनि भने तपाईँले एउटा हेडलाइन के बनाउनु पऱ्यो भने बालेन्द्र हराएको सूचना, बालेन्द्र शाहलाई भेट्ने कुनै पनि व्यक्तिलाई चाहिँ भेटेर इन्टरभ्यू क्लिप ल्याउने मान्छेलाई बन्चरे डाँडाको स्थानीय बासिन्दा 1 लाख पुरस्कार दिनेछ भनेर तपाईँहरूलाई पनि भने, तपाईँहरूले भिडियो ल्याउनु भने तपाईँले पाउनु 1 लाख, यो पनि घोषणा गरिदिएँ मैले।
मेरो चाहिँ प्रश्न विचार। अब अरूले चाहिँ अब नेताले जस्तो गरेर घुमाई फिराई कुरा गर्न मलाई आउँदैन होइन, विकासको नाममा हामीलाई भोट चाहिएन होइन। मलाई चाहिँ अब यो पत्रकारले चाहिँ सोध्दै गर्दा अब घुमाई फिराई राजनीति कुरा गर्न पर्ने होला। हामीलाई यो राजनीति हाम्रो अगुवा कोही पनि छैन यहाँ, हामी आफू आफै हो, सबैको समस्या यही हो। अनि दाजुभाइ दिदीबहिनी यहाँ भएकोहरूलाई पनि कोही पार्टी यताउता केही पनि नभनिदिन, हामी स्वस्थ रूपमा चाहिँ बाँच्न पाउने अधिकारमा चाहिँ आवाज उठाउँ, यही भन्न चाहन्छु। ल धन्यवाद। अरू केही भन्नु छ?
जस्तो कि मैले थोरै पनि सोध्न खोजेँ, जस्तो कि तपाईँहरूले त्यो बालेनले जुन सहमति गर्यो, 3 वर्ष बित्यो, हात्ती आयो हात्ती आयो फुस्स भयो भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँहरूसँग सहमति गर्दै गर्दा विभिन्न नगरपालिकाका वडाध्यक्षहरू होइन, नगरपालिकाको नेतृत्व गर्नेहरू पनि थिए, काठमाडौँ महानगरपालिकाको मेयर, उपमेयर अथवा प्रमुख प्रशासकीय अधिकृत पनि आउनुभएको थियो।
हजुर हजुर आउनु भएको।
यो विषयमा तपाईँहरूले आफ्ना माग त अहिले त हामीलाई फोहोर चाहिँदैन, तिमीहरू जेसुकै गर भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यतिखेर त्यो सहमति हुँदै गर्दा अहिले पछिल्लो समय यो सहमतिको कार्यान्वयन चरण कहाँ पुग्यो भनेर विभिन्नचोटि त तपाईँहरूले छलफल गर्नु नै भयो होला, हामीलाई लाग्छ। के भयो यो बिचका चरणहरू?
अब एकछिन एकछिन एकछिन, अब यो विषयमा चाहिँ हाम्रो राजनीतिकर्ताहरू भनौँ जनप्रतिनिधिहरूले पनि कोसिस नगरेका चाहिँ होइनन् है। हाम्रो गाउँको चाहिँ वडा अध्यक्ष मेयरज्यू, मैले चाहिँ व्यक्तिगत रूपमा मैले चाहिँ विश्लेषण गर्दाखेरि है उहाँहरूले पनि गर्न नखोजेको चाहिँ होइन, तर पनि उहाँहरूको पनि कुरा नसुनिदिने भए। अब कतिपय त त्यहाँ मिटिङमा के पनि कुरा सुन्यो भने ए रहरले बनेका चाहिँ रहरले बनेका वडा अध्यक्षहरूको के को कुरा सुन्ने भन्ने कुरा हुन्छ अरे के, रेको कुरा है फेरि यो, अब मसँग प्रुफ त छैन, रेको कुरा है। भनिसकेपछि तपाईँहरू आफै बुझ्नुहोस् कि मेयरको त्यही भनौँ न वडा अध्यक्ष कुरा सुन्ने रहेछ त, सुन्ने रहेछ त, सुन्दैन भनिसकेपछि अनि हामी चाहिँ यहाँ चाहिँ पीडितै भएर बसिदिनु पर्ने हो त, हामी पीडितै भएर बसिदिनु पर्ने। अनि अर्को कुरो छ, हामी पीडित त यसै नै छौँ होइन, हाम्रोमा केही कुरा चाहिँ यसो उठाउन लाग्यो भने हामीलाई नै उल्टो मुद्दा लाग्ने चाहिँ किन? मुद्दा खेपिदिनु पर्ने नि हामी होइन, फोहोरको गन्ध सुँघिदिनु पर्ने नि हामी, फोहोरबाट ग्रसित भएर चाहिँ क्यान्सर हुन पर्ने नि हामी, मर्न पर्ने नि हामी होइन, उल्टो मुद्दा खेप्न पर्ने नि हामी। किन यस्तो भइरहेछ यहाँ? ल दाजुभाइ हो, के हो यस्तो?
त्यो अन्याय भएछ भनेर हामी सबैले अन्याय भएर अन्यायकै विरुद्ध उठ्या हो।
अन्याय भएन, अन्याय अत्याचार भएन, किन यस्तो भइरहेछ?
अब मेयरले बालकिनी मेयरले पनि सकिनँ भनेको कारणले हामीले अन्यायको लागि तपाईँहरूले गर्नुहोस्, हामी तपाईँलाई जनाउँछौँ भनेको उहाँले हात छडाइदिनु भयो,
हाम्रो मेन कुरा सुनिदिने मान्छे को हो यहाँ होइन?
जस्तो कि काठमाडौँ महानगरपालिका लगायत विभिन्न 18-20 वटा विभिन्न स्थानीय तहका फोहोरहरू यहाँ सिसडोल, बन्चरे डाँडा, सिसडोल त अहिले छैन, बन्चरे डाँडामा आउँछन्।
अब हामी सकेन भनेर।
आउँछ।
जस्तो कि त्यो बेलामा तपाईँहरूका सहमति जस्ता केही यहाँ सडक बत्ती लगायतका विभिन्न मागहरू थिए तपाईँहरूका होइन, सहमति पनि गरेका थिए। तपाईँहरूको माग पुरा गर्छु भनेर खादामाला नै नलगाई शपथ गराउन यहाँ शपथ नखाइकन बञ्चट।
म माला लिएर कुद्या कुदेँ, म माला लाउँदिनँ होइन, म माला एउटा लिएर चाहिँ उहाँ भनौँ न म कुद्या कुद्या अगाडि पछाडि कुदिरहेछ होइन, माला लाउन खोज्दाखेरि म माला लाउँदिनँ। यहाँको समस्या समाधान नगरेसम्म म माला लाउँदिनँ भने हो कि दाजुभाइ हो? अहिले आएर त्यो कुरा कहाँ पुग्यो त्यो विचार गरिदिनुहोस्। ल अहिलेलाई चाहिँ पहिला तपाईँले चाहिँ हामीले चाहिँ साथ दिएकै पनि हो, हामी चुप लागेर बसेकै हो, हामीलाई अन्याय भएपछि तपाईँ विरुद्ध हामीले बोलेकै हो, तपाईँ हामी चाहिँ विरोधी नै हो, जसले जे पनि। ल ताली बजाइदिनु। ल अहिलेलाई चाहिँ विरोधी नै हो। ल
अनि जस्तो कि पछिल्लो समय तपाईँहरू मैले यहाँका मेयरहरूसँग पनि कुराकानी गरेको थिएँ, आज दिउँसो यहाँ आउँछु भन्दै हुनुहुन्थ्यो उहाँहरूले होइन।
हजुर हजुर हजुर
तपाईँहरू नगरपालिकामा पनि जानुभएको थियो अरे, गाउँपालिकामा पनि जानुभएको थियो अरे, हाम्रा मागहरू पुरा भएनन्, हाम्रा मागहरूको के हो कुरा भनेर जानुभएको थियो अरे। उहाँहरूले पनि हामीलाई माथिबाट आएको छैन, केही पनि आएको छैन, हामी कसरी गर्नु भन्ने कुराहरू गऱ्यौँ हामीले भन्ने उहाँहरूको प्रतिक्रिया थियो हामीसँग। खासमा तपाईँहरू त्यहाँ जाँदाखेरि के भएको थियो सर, त्यो कुरा के भएको थियो?
ल अब म सुरुदेखि भन्छु है। अब हामीले वडामा कुरा गऱ्यौँ, वडामा कुराको लाने कहाँ हो? नगरपालिका। सुन्नु है, ए आस्याङ एकछिन है, म समग्र रूपमा सबै कुरा भन्छु है। वडामा जान्छ, हामीले कुरा राख्ने त कहाँ हो त? वडामा होइन। वडामा गइसकेपछि कहाँ जान्छ यो कुरो? नगरपालिकामा। नगरपालिकाबाट कहाँ जान्छ? महानगरमा। अनि हामी क्रमबद्ध रूपमा चाहिँ वडाध्यक्षसँग बस्यौँ, मेयरसँग पनि बस्यौँ होइन। अनि त्यस पछाडि उहाँ हामीलाई चाहिँ बोलायो, यहाँ सहरी विकासमा पनि बोलायौँ होइन। ल हाम्रो तपाईँहरूलाई हामीले चाहिँ पुरा गर्छौँ, अब हामीले चाहिँ यही टोली नि खटाइसकेका छौँ, यस्तो भनेको छ उस्तो भनेको हामी मक्ख परिदिने कि ल हो क्यारे भन्यो, ल आज पनि हो क्यारे, भोलि पनि हो क्यारे, 20 वर्ष भयो हो क्यारे हो क्यारेमा 20 वर्ष भयो। कतिको ज्यान गयो क्यान्सर पीडितले। हामी अहिले चाहिँ हाम्रो चाहिँ घर धादिङ भए पनि हाम्रो चाहिँ पारिपट्टि चाहिँ नुवाकोटपट्टि चाहिँ खेत छ, हामी त्यहाँबाट चाहिँ त्यो फोहोरको लिचडबाट चाहिँ टेकेर जानुपर्छ। हाम्रो चाहिँ घाउहरू उर्सेर क्यान्सर भएर चाहिँ धेरैजनाको उदाहरणहरू छन् दाजुभाइ हो है, सयौँजना छन्। हामी यसरी नै बसेर चाहिँ हामी पीडामा छौँ है। अझै उल्टो मुद्दा खेपिदिन पर्ने, उनीहरूलाई सासबाट गरिदिन पर्ने, हामी मरेर उनीहरूलाई चाहिँ रजाइ। अनि यो हुन्छ तपाईँहरूले भनिदिनुहोस् त।
जस्तो कि यहाँ मुद्दा खेप्ने दाइ दिदीहरू को हुनुहुन्छ के अहिले?
अब यसलाई चाहिँ यही उही नबनाउँ है, यो सबै यो ऊ नबनाउँ।
5-7 जना
ल सम्झिनुहोस् मै हो, सम्झिनुहोस् उहाँ हो, सम्झिनुहोस् उहाँ हो, हामी सबै हो।
मुद्दा चाहिँ के भनेर हालिन्छ दाइ, मुद्दा चाहिँ के भनेर हालिन्छ?
मुद्दा चाहिँ यस्तो हो, हाम्रो माग पुरा होइन। एउटा कुरो हो, तपाईँले अघि मलाई पर्मिसन लिनुभयो नि त हामी इन्टरभ्यू लिन्छौँ भनेर होइन, त्यो एउटा पर्मिसन लिँदै गर्दा हाम्रो पनि माग केही पुरा हुन्छ कि भनेर हामीले पनि त अब गाडी रोक्यौँ, फोहोर नल्याइदिनुहोस्, हाम्रो माग पुरा भएको छैन भनेर भन्दै गर्दा होइन। अनि त्यस पछाडि हाम्रो कुरा नमानिसकेपछि हामी पनि अलिकति आन्दोलनमा उत्र्यौँ। उत्रिसकेपछि अब झडपमा के हुन्छ के हुँदैन कसलाई के थाहा हो कि होइन? ल गाडी तोडफोड, अस्ति जेन्जीको आन्दोलनमा सयौँजना मान्छे त मऱ्यो, सिंहदरबार जल्यो। हामीले त त्यो अराजक त मच्चा छैन नि, तोडफोड भयो होइन। अब भनौँ न मुठभेडमा त के हुन्छ कसो हुन्छ कसलाई के थाहा, तर त्यो मुठभेडमा चाहिँ यस्तो भएर उस्तो भएर भने झुटो मुद्दा लगाएर हामीलाई चाहिँ मुद्दा लगाएर चाहिँ फसाइएको छ।
होइन, सबैजनाले गरे तोडफोड, आखिर व्यक्ति व्यक्तिलाई गएर मुद्दा लगाइयो, व्यक्ति व्यक्तिलाई मुद्दा लगाएर दुःख दिइयो। तोडफोड त सबैजना मिलेर गरे हो नि। यहाँ व्यक्ति तोकेर फलानु व्यक्ति हो भनेर त्यसलाई लिएर गएर त्यसको विषयमा उ गरे क्या।
अब जस्तो कि दाइ तपाईँहरू यहाँ अहिले प्रदर्शनमा उत्रनु भएको छ, हामी फोहोर ल्याउन दिन्नौँ भन्नुभएको छ होइन। काठमाडौँ महानगरपालिका लगायत विभिन्न नगरपालिकाहरूले फोहोर ल्याउने क्रम त जारी छ भन्ने सुने हो हामीले, फोहोर आउँदैछ भन्ने सुने हो।
यो विषय म एकचोटि बोल्छु है, सरी है।
हुन्छ हुन्छ।
होइन, हामीले चाहिँ नेपाल सरकारलाई महानगरलाई फोहोर नलिएर आऊ भनेको होइन, यो आवेगमा फोहोर चाहिँदैन भने पनि वास्तविक कुरा हामी पनि बुझ्ने वर्गमा पर्छ नि, हामी पनि एजुकेटेड पर्सन हो। यत्रो सरकारको लगानी भएको छ यहाँ होइन, फोहोर नलिएर भन्न खोजेको होइन, तर हाम्रो माग पनि त पुरा हुन परेन त्यहाँ, हो कि होइन? हामीलाई चाहिँ गन्ध नआउने कसरी हो, मान्छे र चाहिँ फोहोर एक ठाउँमा बस्न सकिँदैन भन्ने माग हो नि त हाम्रो।
सक्ने भए टुँडिखेलमा ठाउँ छ, टुँडिखेलमा नि मान्छे बस्छन्।
लगन के भनौँ न, उहाँहरूले यति भन्दै गर्दाखेरि हाम्रो माग भने त कुरै सुन्दै सुन्दैन, कुरा बुझ्दै बुझ्दैन। हामी चाहिँ यहाँबाट पिल्छेरै मर्दिनै पर्ने उहाँहरूको लागि के।
त्यहाँ 3 महिना 6 महिना र 1 वर्षमा पुरा गर्ने माग भनेर राखेका थिए त्यो सहमतिमा जस्तो लाग्छ मलाई होइन। त्यो सहमति हुँदाखेरि ती अलिक
ओ 3 महिना 6 महिना भयो 20 वर्ष।
केही पनि भएको छैन त्यो जिरो।
केही पनि भएको छैन। 3 महिना 6 महिना 9 महिना भयो, 20 वर्ष केही पनि भएन।
बालेनको पनि 3 वर्ष भयो, भएन जिरो।
बालेनले गर्ने भने पनि 3 वर्ष भइसक्यो, अहिलेसम्म 0 पोइन्टमा छ, अहिलेसम्म आज केही
हिजो हामी विद्यासुन्दर साक्यज्यू मेयर हुँदा गर्दाखेरि हामीले वार्ता गरेका छौँ। अहिले बालेन्द्र शाहज्यू आउँदा पनि हामीले न्याय पाएका छैनौँ है।
प्रधानमन्त्री लेभलसम्म शुद्ध गरेका छौँ।
उहाँ अहिले त भनिहालौँ न, हाम्रो त कुरा त परै जाओस्, हाम्रो त भनौँ न हाम्रो छेउछाउै पर्नुहुन्न है। हामी कति पीडितमा छौँ तपाईँहरू बुझिदिनु होला।
म सुभाष पाठक, यसै बन्चरे डाँडाको प्रभावित स्थानीय पनि हो र पेसाले कानुन व्यवसायी पनि हो। कानुनका कुरा गर्दै गर्दाखेरि राज्यले यस क्षेत्रमा चाहिँ कानुनै मिचेर ठुलै दमन पनि गरिराखेको छ, जसको असर चाहिँ तपाईँहरू यहाँ बस्दै गर्दाखेरि पनि अहिले देख्न सक्नुभयो होला, भोग्न सक्नुभयो होला। तपाईँहरूलाई त्यो अहिले नाक थुनौ कि नथुनौ कि मास्क ल्याए भए राम्रो हुन्थ्यो कि भन्ने पनि फिल भइरह होला, मास्क नल्याएर गल्ती गरेँ कि भन्ने पनि फिल भइरह होला। त्यो कुराहरू चाहिँ त्यसकै चाहिँ यो विरोधमा चाहिँ हामीले गरेको आन्दोलन हो, यो चाहिँ निरन्तर जान्छ भन्ने पनि हामीले भन्न चाह्यौँ।
जस्तो कि तपाईँहरूले विभिन्न समयमा विभिन्न सम्झौताहरू गर्नुभयो, फेरि विरोध पनि गर्दै आउनुभएको छ, कारण के रह्यो? काठमाडौँ महानगरपालिका मात्रै बाधक बन्यो कि सरकारै बाधक हो तपाईँहरूको?
यस्तो भयो अब धेरै विगत, किनभने हामी बच्चैमा हुँदाखेरि फोहोर यहाँ लिएर आएर फाल्न थालिएको हो। 52 सालबाट सर्वे सुरु भयो भन्ने कुरा छ, जहाँसम्म जतिखेर म कट्टु लाएर बल्ल बल्ल हिँड्न थालेको थिएँ होला होइन। त्यसपछि 62 63बाट फोहोर फाल्न थाल्यो, म त्यतिखेर पनि सानै थिएँ। त्यही भएर त्यतिखेरको राजनीतिक घटनाक्रममा त्यति धेरै हामी परिचित पनि छैनौँ, त्यो घटनाक्रमसँग चाहिँ त्यति धेरै जानकार पनि हामी कमै छौँ, जसले अरूले जे सुनाए त्यही कुरा हामीले भन्ने हो होइन। तर जुन अहिले पछिल्लो क्रममा छ, म विगत 7-8 वर्षदेखि चाहिँ निरन्तर गाउँ, म खास हुर्के बढेको काठमाडौँमै भए पनि अहिले विगत मेरो चाहिँ ल सकेपछि, ल ग्रेजुएट भइसकेपछि म विगत 10 वर्षदेखि चाहिँ गाउँ आउजाउ गरिरहेको छु। गाउँमा पनि केही गर्नुपर्छ, यहाँ पनि केही कृषि क्रान्ति गर्नुपर्छ, यहाँ पनि केही विकासका कुराहरू गर्नुपर्छ भनेर म निरन्तर आउँदै गर्दाखेरि यहाँ देखिएको समस्या चाहिँ एकदमै ठुलो विकराल छ। अघि नै पनि भनिसक्नुभयो, हाम्रो 50औँ मुरी धान फल्ने खेतमा 3 मुरी धान फल्छ। जति पहिला उत्पादन थियो त्यो उत्पादन चाहिँ अहिले 10% मात्र छ। त्यो के कारणले हो त भन्दाखेरि राज्यले उचित फोहोर व्यवस्थापन गर्न सकेन। अघि नै पनि हामीले के भन्यौँ त भन्दाखेरि फोहोर र मानव सँगै बस्न सक्दैन भन्ने एउटा मूल नारा चाहिँ हो, तर त्यो नारा भन्दै गर्दाखेरि मेरो चाहिँ अलिकति फरक सोच के छ त भन्दाखेरि हामीले जहिले पनि राज्यलाई आन्दोलन गर्दाखेरि त्यसको विकल्प के हो भनेर पनि दिन सक्नुपर्छ। आन्दोलन किन गरिरहेको छौँ त, त्यसको विकल्प के छ त? दुईटा तिनवटा विकल्प हुनसक्छ, सुन्नुहोस् है। एउटा विकल्प के हुनसक्छ त भन्दाखेरि हाम्रा पुर्खाले विकाससँग फोहोर साटे भन्ने कुरा आयो होइन त। विकास कालीकोटबाट 3 दिन हिँडेर पुग्ने ठाउँमा विकास भएको छैन, फोहोर ल्याएर मात्रै विकास हुने हो। त्यही भएर हाम्रो आजको मूल नारा चाहिँ के हो त भन्दाखेरि विकासको नाममा हाम्रो स्थानीय स्तरमा फोहोर लाद्न पाइँदैन भन्ने नै हाम्रो मुख्य नारा हो। विकास चाहिँ राज्यको प्राथमिक दायित्व हो। फोहोर नल्याए पनि राज्यले बाटो बनाउनुपर्छ, फोहोर नल्याए पनि राज्यले स्कुल बनाउनुपर्छ, फोहोर नल्याए पनि राज्यले सिँचाइ दिनुपर्छ, फोहोर नल्याए पनि राज्यले कृषि क्रान्ति गराउनुपर्छ। त्यही भएर फोहोरको विकल्प के हो त भन्दाखेरि दुईटा विकल्प के हुनसक्छ। एउटा विकल्प भनेको राज्यले काठमाडौँ उपत्यकामा डाँडा छैन, बन्चरे मात्र डाँडा छ। काठमाडौँ उपत्यकाको बुढानीलकण्ठको भित्तामा डाँडा होला, तारकेश्वरको भित्तामा डाँडा होला, है चन्द्रगिरीको भित्तामा डाँडा होला। त्यो डाँडामा लगेर आफ्नो फोहोर व्यवस्थापन गरे भयो नि, उसले ठाउँै नपाएको त छैन नि, किन त्यहाँ पनि हजारौँ चाहिँ बिघा अथवा रोपनी सार्वजनिक जग्गा नभएको त होइन नि। एकचोटि कोसिस गरेर हेरोस् न त। राज्यले भन्ला 1 अर्ब खर्च गरिसके, 22 वर्ष फोहोर पनि त फाल्यौ नि।
कुन्नी
1 अर्ब खर्च होइन, यहाँ त 50 अर्बको फोहोर फालिसक्यो राज्यले। मैले तिम्रो ठाउँमा 1 अर्ब लगानी गरेको छु, त्यही भएर मैले फोहोर फाल्न पाउनुपर्छ भन्ने तर्क हुन सक्दैन। एउटा विकल्प भनेको के हुनसक्छ, 50औँ वर्षदेखि बागमती र विष्णुमती चाहिँ के छ, कुहिएर चाहिँ गनाएर बसेको छ नि त, त्यही खोलामा लगेर फालिदियो भने हाम्रो चाहिँ कल कल माछा मारेर चाहिँ हामी पौडी खेलेर खाने खोलामा चाहिँ राज्यले किन लिचड मिसाउनु पर्यो? त्यो त विष्णुमती बागमती पहिल्यैदेखि प्रदूषित छ, त्यही प्रदूषित भएकोमा चाहिँ कुनै तारकेश्वरको कुनामा लगेर, बुढानीलकण्ठको कुनामा लगेर, चन्द्रगिरीको कुनामा लगेर विसर्जन गरेर त्यो लिचड त्यही खोलामा फालेर हेर्नुहोस् न कस्तो अनुभूति हुँदो रहेछ। त्यसपछि हामी बनाउला। अर्को विकल्प के हुनसक्छ, हिजो हामी धुनीबेसी नगरपालिकामा चाहिँ यो आन्दोलनलाई समर्थन र साथ गर्नु पर्यो भनेर गएको थियौँ, उहाँबाट धेरै राम्रो पोजिटिभ रेस्पोन्स आयो। उहाँले के पनि भन्नुभयो भन्दाखेरि प्रकाश मानसिंह चाहिँ सहरी विकास मन्त्रालय हुँदाखेरि जम्मा एकचोटि मिटिङ डाक्नु पर्यो। यो त राज्यको त हेपा प्रवृत्ति हो नि।
जब हामीले त्यत्रो आन्दोलन गऱ्यौँ, मन्त्रीले एकचोटि मात्र मिटिङ बोलाउनु भयो यहाँको समस्या के बुझ्नको लागि, समाधान गर्नको लागि होइन। त्यो बुझेर के गर्नुभयो भन्ने कुराको पनि हामीसँग केही जानकारी छैन। अर्को के हुनसक्छ भन्दाखेरि यहाँ कन्फ्लिक्ट कहाँनिर आयो भन्दाखेरि हामीले महानगरलाई भन्छौँ, महानगरले मेरो जिम्मै होइन, सहरी विकास मन्त्रालयको हो भन्छ। सहरी विकास गयो, मैले त बनाएर दिइसकेँ नि, महानगरले व्यवस्थापनको जिम्मा ह्यान्डओभर लिनु पर्यो नि भन्छ। महानगरले व्यवस्थापनको जिम्मेवारी ह्यान्डओभर लिएको छैन, सहरी विकास मन्त्रालयले राम्रोसँग बनाएको दिएको छैन भन्छ। उनीहरू आफै कन्फ्लिक्टमा भएको जस्तो भान पारिदिएर हामीलाई यहाँ चाहिँ गोलमटोल अल्झाइरहने कार्य चाहिँ राज्य संयन्त्रले गरिरहेको छ। त्यही भएर के कुरा चाहिँ प्रश्न हुनु पर्यो हामी जनता भने, सहरी विकासले गर्ने काम के के हो, महानगरले गर्ने काम के के हो र त्यसको जिम्मा कसरी बाँडफाँड गर्ने हो भन्ने कुराको पनि यकिन हुनुपर्छ। जस्तै हामीले काठमाडौँ महानगरपालिकाले चाहिँ वर्षको 20% 30% चाहिँ विकासको बजेट खर्च गर्न सकिरहेको छैन। त्योभन्दा बढी हामीले देखिरहेको छौँ, समाचार हरेक वर्ष पढ्छौँ। 3 वर्ष हुनुभयो उहाँ मेयर हुनुभएको, उहाँले 20% 30% भन्दा बढी विकासको बजेट खर्च गर्न सक्नुहुन्न, जहाँ चाहिँ हजुरको 14 अर्बको बजेट भएको ठाउँ छ, 19 अर्बको चाहिँ 19-24 अर्बको बजेट भएको ठाउँ छ। अब हाम्रो यहाँ एउटा लिच्चड उहाँले व्यवस्थापन गर्न नसकेर खोलामा मिसाइदिरहनु भएको छ। प्रवृत्ति खासै ठुलो छैन नि। हामीले हेऱ्यौँ भने हाम्रो यो डम्पिङ साइटको बन्चरे ल्यान्डफिलको चाहिँ नाममा भजाएर सरकारी कर्मचारी कतिजना त यो फोहोर व्यवस्थापनको तालिम लिन मात्र विदेश गयो होला, त्यो जानकारी हामीसँग छ। यो नाम भजाएर मात्रै, तर त्यसको नाममा यहाँ कुनै पनि परिवर्तन भएको छैन। त्यो परिवर्तनको आवश्यक छ। टेक्नोलोजी छ नि, विदेशमा हामीले धेरै देखेका छौँ। हामीले विकल्प पनि दिएको हो राज्यलाई, विकल्प नदिएको होइन, विकल्प छन्। जाऊ तिमी भ्रमण गर। विदेशमा चाहिँ सेफ्टी ट्याङ्की ढललाई प्रशोधन गरेर खानेपानी पिउने पानी बनाएर पिइरहेछन् मान्छेले। पानीको अभाव भएको देश छैनन् गल्फ कन्ट्री, त्यत्र सबैले ढलैलाई चाहिँ शुद्धिकरण गरेर चाहिँ पानी बनाएर खाइरहेछन्। त्यो यहाँ पनि हामीले यो लिच्चडलाई शुद्धिकरणको व्यवस्था ल्याउन खासै ठुलो कुरो होइन। यहाँ त राज्यको के हो भन्दाखेरि यहाँका जनतालाई अल्मेलाइरहने, दुई चारजना व्यक्तिले राजनीति गर्नेले गरी पनि रहने र फाइदा लिनेले लिइरहने, यहाँका सोझा जनताहरू मरिरहने मात्र एउटा बाटो भएको छ। त्यो कारणले गर्दाखेरि राज्यलाई हामीले विकल्प पनि दिएको छौँ। फोहोर एउटा हाम्रो प्रथम माग भनेको फोहोर र मानव सँगै बस्न सक्दैन, तिमी तिम्रै क्षेत्रमा व्यवस्थापन गर, तिम्रो क्षेत्रमा जग्गा नभए हामी बरु चाहिँ एक महिना रिसर्च गरेर खोजिदिन्छौँ तिम्रो क्षेत्रमा कुन चाहिँ कुनामा जग्गा बाँकी छ भनेर। त्यो पनि छ नि, सार्वजनिक नक्सा पत्ता खोज्यो भने भेटिन्न कति जग्गा चाहिँ बाँकी छ, त्यो पनि खोजेर हामी युवाहरू रिसर्च गरेर दिन चाहन्छौँ राज्यलाई, तिम्रो उपत्यकामा यहाँ यहाँ जग्गा खाली छ त्यहाँ व्यवस्थापन गर भनेर। होइन, हामीले यत्रो लगानी गरिसक्यौँ राज्यले भन्छ भने त्यसमा व्यवस्थापन राम्रो गर, मुआब्जा कति दिने हो। आजसम्म तपाईँहरूलाई भनौँ, नेपालको कुनै पनि ठुलो एउटा हाइवे बनाउनु पर्यो भने पनि EIA pass नगरिकन हाइवे बन्दैन, तपाईँहरूले अनुसन्धान गर्नुहोला। यहाँ त EIA अहिलेसम्म बनेकै छैन भन्छ राज्य। EIA को प्रतिवेदन देऊ न त भन्दाखेरि EIA नै बनेको छैन, 22 वर्ष भयो। त्यो बनाउने जिम्मा कसको, मेरो हो? होइन नि त। राज्यले कुनै पनि ठुलो परियोजना गर्नुभन्दा अगाडि EIA बनाउनुपर्छ। त्यो EIAले कति क्षेत्र प्रभावित बन्छ त्यो क्षेत्रलाई हेर्नुपर्छ, मुआब्जाका कुरादेखि लिएर सम्पूर्ण कुरा अधिकरण कति गर्नुपर्ने गर्नुपर्छ, अनि बल्ल फोहोर फाल्न पाउनुपर्ने हो। खासमा यो नेपालको कानुनले पनि त्यही भन्छ, अन्तर्राष्ट्रिय मापदण्डले पनि त्यही भन्छ। EIA बिना कुनै पनि काम चाहिँ सुरुवात हुन सक्दैन। तर राज्यले दमनकारी भूमिका खेलेर EIA पनि अहिलेसम्म नबनाइकन, अझै हामीले अस्ति छलफल गर्दाखेरि 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ र EIA बन्न 2 वर्ष लाग्छ राज्यलाई। त्यो कुराहरूमा चाहिँ राज्यको एकदमै हामीलाई चाहिँ उहाँहरूले हेप्ने प्रवृत्ति, यो चाहिँ उहाँहरूले हामीलाई जस्तो गरिदिए पनि हुन्छ, यहाँका जनता मरे पनि के भएको छ र, यहाँका जनतालाई रोग लाए पनि के भएको छ र। उहाँले भनिदिनुहुन्छ इन्सुरेन्स त गरिदिएका छौँ नि, वर्षको 4 करोड दिएका छौँ नि, 5 करोड दिएका छौँ नि। त्यो भनेको राज्यले फोहोर नफाले पनि दिनुपर्छ। इन्सुरेन्स गरिदिए, तिमीहरूलाई बाटो बनाइदिए, स्कुल बनाइदिए, तपाईँलाई विकास लिएर आएर तपाईँलाई क्यान्सर भयो भने त्यो विकासको के काम, तपाईँको परिवारलाई रोग व्याध लाग्यो भने त्यो विकासको के काम? त्यो विकास उपभोग गर्न सक्ने क्षमतामा जनता छैनन् अहिले। त्यो विकास कसरी उपयोग गर्ने मान्छे रहेन भने हरेक घर ढोका लाएर ताला लाएर चाहिँ यहाँ काठमाडौँ चाहिँ पलायन हुनुपर्ने अथवा नुवाकोट पलायन हुनुपर्ने अथवा कुन चाहिँ गाउँको जिल्लामा पलायन हुनुपर्ने अवस्था भइसक्यो जनता। राज्यमा तिमीलाई विकास गर्दैछु त्यही भएर फोहोर फाल्छु भनिरहेको अवस्थामा यो जनताको ठुलो विरोध छ। यो अब विरोध निरन्तर हुन्छ। राज्यले यसमा केही न केही समाधानको बाटो, विकल्पको बाटो, त्यही पनि हामी त्यहाँ गएर होइन, राज्य आफै यो ठाउँमा आएर यो ठाउँको समाधान गर्नको लागि हामी अपिल गर्छौँ। र सम्पूर्ण तपाईँहरूको अनलाइन मिडियाबाट राज्यको प्रमुख फ्रन्ट लाइनमा भएका सम्पूर्ण मिडियाहरूलाई समेत हाम्रो के अपिल छ भने राजनीति गर्नको लागि, दुई पैसा लुट्नको लागि, स्वार्थ व्यक्तिगत लाभ लिनको लागि यो ठाउँमा आएको होइन। म आफै एउटा सक्षम पेसा व्यवसाय सञ्चालन गरेर बसेको छु। राज्यलाई चाहिँ बकाइदा कर तिरेर आय आर्जन गरिरहेको छु। त्यो कारणले गर्दा हामी कुनै राजनीतिक लाभको लागि, कुनै पदको लागि, कुनै स्वार्थको लागि यो ठाउँमा आन्दोलन गर्न आएका छैनौँ। हामी हाम्रो अधिकारको लागि, हामी हाम्रो न्यायको लागि, हामी स्वस्थसँग बाँच्न पाउनुपर्ने एउटा संविधानभन्दा पनि पहिला प्राकृतिक न्याय हो हाम्रो। त्यो संविधानको मात्र अधिकारको कुरा होइन, यो प्राकृतिक न्यायको सिद्धान्तको आधारमा समेत हामीले स्वस्थसँग बाँच्न पाउने अधिकार छ। यसलाई राज्यले मनन गरोस्, होइन भने यसको ठुलो क्षति राज्यले बेहोर्न तयार हुनुपर्छ। यो कुरा बालेनजीले काठमाडौँ महानगरपालिकाको प्रमुखले आजभन्दा 3 वर्ष अगाडि फोहोरको डाँडामा उतै माथि बसेर भाषण गर्दै गर्दाखेरि उहाँका भाषण मिठा थिए, चिल्ला थिए, तर उहाँको काम कस्तो भन्ने कुरा उहाँका साइबर सेनाले पनि सबै काठमाडौँका जनतालाई प्रष्टसँग देखाइदियोस्। उहाँले यहाँ गरेको अत्याचार, उहाँले यहाँ गरेको दमन, उहाँले यहाँनिर चाहिँ कुनै पनि चाहिँ गर्नुपर्ने कार्य नगरी, पहल नगरिकन यहाँका जनतालाई दुःख दिएका कुराहरू राज्यका काठमाडौँवासी भनेका हाम्रा पनि जनता हुन्, दाजुभाइ हुन्, साथीभाइ हुन्। अघि नै पनि भन्नुभयो त्यसलाई सफा गर्नुपर्ने दायित्व हाम्रो पनि हो। तर सफा गर्दै गर्दाखेरि मेरो घर सफा गरेर अर्काको घरमा मैले फोहोर फाल्दिन पाइँदिनँ, त्यसलाई व्यवस्थित गरिदिने हो। त्यो कुरालाई मनन गरेर चाहिँ सम्पूर्ण मिडिया कर्मीहरूलाई, साथीभाइहरूलाई अनुरोध गर्छु यो कुरा पुर्याइदिनु हुन। त्यही भएर हाम्रो माग चाहिँ यही हो, हामी विरोध गर्छौँ, यसबाट केही न केही न्याय होस्, समुचित होस्।
जस्तो कि मैले तपाईँहरूले भन्दै गर्दाखेरि यहाँनिर एउटा प्रश्न थपेँ, जस्तो कि तपाईँहरूले यसरी विरोध गर्दै गर्दाखेरि तपाईँहरूले आफ्नो हक अधिकारका लागि विरोध भन्दा पनि तपाईँहरू बालन विरोधी भएर विरोध गरे भन्ने एउटा भाष्य बनाइन्छ।
हजुर
जस्तो कि यहाँ त फोहोर काठमाडौँ महानगरपालिकाको मात्रै आउँदैन नि, अरू नगरपालिकाका नि आउँछन्, अरू महानगरको नि आउँछन्, तर बालेनकै मात्रै तपाईँहरू किन विरोध गर्नुहुन्छ भन्ने प्रश्न आउने गर्छन्।
हेर्नुहोस्, यस्तो कस्तो हो भने त्यसमा पनि अब इन्टर्नल उहाँहरूको आफ्नो सहमति के होला त्यो कुरामा हामी जान्दैनौँ, तर हामीले सुनेसम्म त्यो कुरा गलत पनि हुनसक्छ, मलाई थाहा छैन है, थाहा नभएको कुरा ठ्याक्कै भन्न मिल्दैन। तर मेरो सुनाइले मैले के बुझेको छु भने काठमाडौँ महानगरपालिकाले अन्य नगरपालिकासँग समेत सर्टेन एउटा रकम उठाएर, चार्ज उठाएर उहाँहरूको फोहोर पनि व्यवस्थित गरिदिने गरेको छ। काठमाडौँ महानगरपालिकाले चाहिँ जिम्मा लिने, तिमीहरूको फोहोर म व्यवस्थित गर्छु भनेर रकम समेत लिने र त्यो व्यवस्थापनको पाटो त तपाईँहरूले देखिहाल्नुभयो, छर्लङ्ग छँदैछ कस्तो छ व्यवस्थापन। अब बालेन विरोधी भन्दै गर्दाखेरि मैले अघि पनि भने, मैले 77 जिल्लाकै नागरिकलाई, किनभने 77 जिल्लाकै नागरिकको राजधानी काठमाडौँ हो, त्यहाँ 77 जिल्लाकै जनता बस्नुहुन्छ, सबै जिल्लाका बस्नुहुन्छ, एउटा मात्र जिल्लाका बस्नुहुन्न।
तपाईँहरूलाई त्यहाँ अहिले क्यामेरा लिएर जान त दिँदैन त्यहाँ।
त्यही भएर यो बन्चरे डाँडाले 77 जिल्लाकै एउटा अप्रत्यक्ष रूपमा फोहोर पनि सङ्कलन गरेको छ भन्छु म, एउटा मात्र जिल्लाको नभएको सबै जिल्लाका मान्छे भएको भएर, किनभने त्यहाँ लगभग काठमाडौँमा उपत्यकामा 70-80 लाख जनसङ्ख्या त होला, ती सबै जनसङ्ख्याको फोहोर चाहिँ बालेनले भन्दा पनि राज्य संयन्त्रले नै काठमाडौँ महानगरपालिकालाई तिमीहरूले सम्झौता गरेर फालिदिनुपर्छ भनेको हुनुपर्छ। नभए त्यत्तिकै उसले पनि किन अर्काको चाहिँ अरू नगरपालिकाको जिम्मा आफूले किन लिएर आउँछ र? त्यो राज्यले नै गरेको कुरा हो। महानगरपालिकाले उठाएर फाल्ने भन्दा पनि राज्यले नै उपत्यकाको फोहोर व्यवस्थापन गर्ने ठाउँ बनाएको हो। माध्यम मात्रै काठमाडौँ महानगरपालिका हो भन्न चाहन्छु म, ऊ माध्यम हो। यो फोहोर फाल्ने निर्णय काठमाडौँ महानगरले गरेर फोहोर फालेको होइन, यो केन्द्रीय सरकारले नै गरेर फोहोर फालेको हो। बालेनलाई अथवा बालेन व्यक्तिविशेष नजाउँ, काठमाडौँ महानगरपालिकाको प्रमुखलाई चाहिँ यो माध्यमको रूपमा, जरियाको रूपमा उसैको फोहोर धेरै आउँछ, त्यही भएर उसैलाई जरियाको रूपमा चाहिँ यहाँ फोहोर व्यवस्थापन गरिदिए भनेर भनेको हो। र जुन व्यक्तिगत रूपमा चाहिँ बालेन विरोधी भन्ने छ, हामीले बालेनको व्यक्तिगत विरोधी केही गरेका छैनौँ। उहाँ र्याप गाएर हिँड्दाखेरि हामीले के विरोध गऱ्यौँ त? हामीले उहाँलाई चिन्थ्यौँ त? मिडियाको रूपमा चिन्थ्यौँ, ताली बजाउँथ्यौँ, उहाँको गीत म पनि गाडीमा चढ्दा बाइकमा चढ्दा मजाले सुन्थेँ हिँड्थेँ नि, के विरोध थियो र? साथीभाइ हातीमाला जस्तो हिँड्थ्यौँ नि होइन? उहाँको कन्सर्टहरूमा कति हामी पनि गयौँ, के विरोध गरेका छैनौँ? उहाँलाई विरोध गरे होइन, उहाँको पदलाई, उहाँको मर्यादालाई त्यो काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले हामीले विरोध गरे हो। त्यो उहाँको दायित्व हो, आफ्नो दायित्वबाट पछि हट्ने र उहाँका साइबर सेनालाई चाहिँ वाइ गर्ने काम चाहिँ बन्द हुनु पर्यो। त्यो सम्पूर्ण मिडियाले यो कुरा देख्नु पर्यो, यो कुरा हेर्नु पर्यो।
है, मेरो एउटा प्रश्न, अहिले सहरी विकास मन्त्री कुलमान घिसिङ हुनुभएको छ, उहाँ मन्त्री भइसकेपछि तपाईँहरू यहाँबाट टोलीहरूले गएर वार्ता गर्नुभएको भएन। अहिले सरकार पनि नयाँ छ, पहिला बालेन शाहलाई चाहिँ पुरानो सरकारले गर्न दिएन, पार्टीहरूले अवरोध गर्यो भन्थे। अहिले सरकार पनि नयाँ छ, मन्त्री पनि त्यस्तो चर्चा कमाउनु भएको मन्त्री छ कुलमान घिसिङ। अब चाहिँ तपाईँको समस्या समाधान हुन्थ्यो कि? तपाईँहरूले मन्त्रीसँग यस विषयमा पहल गर्नु भएको छ कि छैन?
हामीले 2-3 हप्ता अगाडि चाहिँ सहरी विकास मन्त्रालयमै गएर माननीय मन्त्री कुलमान घिसिङज्यूसँग छलफल पनि गऱ्यौँ, त्यहाँ एउटा बैठक पनि गऱ्यौँ। हामी यहाँबाट 20-25 जना चाहिँ स्थानीय पीडितहरू गएको पनि थियौँ। हामीले उहाँलाई यो अवस्थाको बारेमा पहिला सुरु त उहाँ नयाँ नयाँ मन्त्री बन्नुभएको छ होइन, सरकारमा आउनु भएको छ, उहाँलाई पनि यहाँको भूगोलको बारेमा, यहाँको अवस्थाको बारेमा, यहाँका जनताका बारेमा, यहाँको व्यवस्थापनको बारेमा जानकारी नहुन सक्छ भनेर हामीले पहिलो चरणमा उहाँलाई के गर्यौँ त भन्दाखेरि एकदम चाहिँ हामी शालीन तरिकामा गएर उहाँलाई के भन्यौँ, यहाँको अवस्थाका बारेमा बुझायौँ, यहाँको व्यवस्थाका बारेमा बुझायौँ, यहाँको जनतालाई भएको क्यान्सर रोगको बारेमा बुझायौँ, यहाँको अन्न बाली नउब्जिने चाहिँ समस्याको बारेमा बुझायौँ, लिचड खोलामा फालिरहेछ भन्ने कुरा बुझायौँ। र उहाँले हामीलाई आश्वासन के दिनुभयो भन्दाखेरि, ल मैले तपाईँहरूको गुनासो सुने, तपाईँहरूको समस्या बुझेँ, म यसलाई टिपोट गर्छु। ल उहाँले आफ्नो स्वकीयजीहरूलाई पनि भन्नुभयो, ल तपाईँहरू समन्वय गर्नुहोस् है, तपाईँहरू कहाँ कहाँ समन्वय गर्ने, महानगरपालिकासँग समन्वय गर्ने, कोसँग गर्ने गर्नुहोस्। 10 गतेबाट आन्दोलन नगरिदिनुहोस्। हामीले सुरुमा 10 गतेबाट आन्दोलन गर्ने भन्ने एउटा घोषणा गरेका थियौँ। छठ पर्वको कारणले गर्दाखेरि राष्ट्रिय पर्व राष्ट्रिय बिदा भएको कारणले गर्दा हामीले सारेर आजबाट कोर्ट सभा गर्ने निर्णय गरेका हौँ। त्यसै गर्दा गर्दा उहाँले 10 गतेबाट आन्दोलन नगर्नुहोस्, हामी समस्या समाधान गर्छौँ, हामी तपाईँहरूकै लागि आएको हो, तपाईँहरूकै समस्या समाधान गर्नको लागि आएको हो भनेर भन्नुभयो। तर त्यो बिचमा हामीले उहाँको स्वकीयहरूसँग छलफल गर्दाखेरि महानगरसँग चाहिँ विभिन्न मितिमा उहाँहरूले छलफल गर्न कोसिस गर्नुभयो, तर छलफल पोजिटिभ भएको छैन भन्नेसम्मको जानकारी हामीलाई पाएको छौँ। त्योभन्दा बाँकी उहाँहरूले हामीलाई बोलाउने अथवा कम्तीमा हामीले यो प्रोग्रेस भयो, हामी यहाँसम्म पुगेका छौँ, महानगरले यस्तो भन्नुभयो, सहरी विकासको यहाँ कमजोरी रहेछ, उहाँले आफ्नो चाहिँ तलका प्रशासनिक कर्मचारीहरूलाई पनि गाली गर्नुभयो, के भइरहेछ तपाईँहरूले रिपोर्टिङ गर्नुहोस् राम्रोसँग, यस्तो यस्तो भइरहेछ भन्ने कुरा आयो भनेर पनि भन्नुभयो। तर त्यो ठ्याक्कै कस्तो हुँदो रहेछ भने वर्षभरि पढेर अन्तिम फाइनलमा फेल भयो भने त फेरि त्यही कक्षामा पढ्नु पऱ्यो नि। त्यो नतिजा नआएसम्म हाम्रो मुख्य कुरा भनेको रिजल्ट हो। हामी रिजल्ट ओरिएन्टेड हुनुपर्छ। रिजल्ट नआएसम्म अब यो आन्दोलन निरन्तर हुन्छ। हामीलाई चाहिएको नतिजा हो।
तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। हामी फोहोर यहाँ ल्याउनेको विरोधी पनि होइनौँ, हामी काठमाडौँ उपत्यका सफा राख्नुपर्छ भन्ने के अरे राख्नुपर्छ भन्ने पक्षमा पनि हौँ, अनि हामी बालेन विरोधी पनि होइनौँ भन्नुभयो। तर तपाईँहरूले यो भन्दै गर्दाखेरि तपाईँहरूको सम्झौता के के भएको थियो, तपाईँहरूको माग अहिलेसम्म के के पुरा भयो, के के मागहरू राख्नु भएको थियो? अब नयाँ सरकार छ, बालेन शाहज्यूले पनि अब सरकारसँग समन्वय गरेर यदि पुरा गर्न सक्नुहुन्छ कि? छोटकरीमा तपाईँहरूको माग चाहिँ भनिदिनु न।
भनिदिन्छु, उहाँले 18 बुँदे सहमति 2079 साल जेठको 26 गते चाहिँ उहाँले 18 बुँदे सहमति गर्नुभयो। त्यसपछि सहरी विकास मन्त्रालयमा पनि अर्को छुट्टै सहमति भएको छ। सहमतिहरू धेरै भयो, अघि नै पनि भन्यौँ 62-63बाट सहमति यति भइसकेका छन् कि त्यो सहमतिको बनायो भने एउटा राम्रो किताबै बन्छ। त्यो चाहिँ मान्छेले चाहिँ पढेर नभ्याउने खालको किताब बन्ने छन्, यहाँ कथा व्यथा समस्या र सहमतिका कुरा लेख्यो भने।
176 चोटि
उहाँले 18 बुँदे सहमतिमा धेरै कुराहरू भन्नुभयो, त्यो मध्ये एउटा कुरा पुरा पनि भएको होला। त्यो एउटा इन्सुरेन्स भन्ने कुरा चाहिँ पुरा भएको छ है, जनताको इन्सुरेन्स गरिदिन्छु भन्नुभएको छ। तर त्यसमा पनि म भनिदिन्छु, भक्नुहोस्, त्यसमा पनि म भनिदिन्छु, यो देशभरिको लागि गरेको इन्सुरेन्स र खुट्टामा क्यान्सर लागेका जनता, यहाँको चाहिँ लिचडले चाहिँ खराब गरेको जनता, यहाँको त्यो प्रदूषण भएर आएको जुन त्यो एमोनिया ग्यासेस दुनियाँ निक्लिन्छ नि, त्योबाट प्रदूषित भएका जनताले पाउने इन्सुरेन्सको सुविधा सेम हुने।
त्यो झन् कामै छैन,
10 रुपियाँको पत्ताको औषधि चाहिँ फ्रीमा दिन्छ, 5000को इन्जेक्सन लाउनु पऱ्यो भने पैसा तिराउँछ इन्सुरेन्सले। त्यो इन्सुरेन्सको महत्त्व के छ हामीलाई? 10 रुपियाँको सिटामल त म यहीँ किनेर खान सक्छु नि। त्यो त हामीलाई अनलिमिटेड हुनु पर्यो इन्सुरेन्स गर्दाखेरि पनि, किनभने हामी त पीडित भइरहेछौँ। हामी काठमाडौँभरिको उपत्यकाभरिको फोहोर पनि हामीले सुँघिदिनु पर्ने, हाम्रो खोलाले बोकिदिनु पर्ने, हाम्रो खेता गइदिनु पर्ने, अनि इन्सुरेन्स गर्दाखेरि उपचार राम्रो पाउँदैनौँ हामी। त्यो गर्नको लागि पनि हामीलाई 3 घन्टा लाइन बस्नुपर्छ, 3 दिन लाइन बस्नुपर्छ। त्यो पनि राम्रो प्रभावकारी भएका छैन भनेर सबैले भनी पनि सक्नु भएको छ, गुनासो पोखाइ गर्नुभयो।
गुनासो पोखाइरहनु।
अर्को उहाँले म एक हप्तामा गन्ध नआउने गरिदिन्छु भन्नुभएको थियो है, म त्यो भिडियो पनि तपाईँहरूलाई पठाइदिन्छु, त्यो भिडियो पनि सम्प्रेषण गर्नु होला, सँगसँगै भिडियो सँगसँगै आजको यो कार्यक्रमको तपाईँहरूले क्लिप राखिदिनु होला, अनुरोध गर्दछु। त्यो भिडियोमा उहाँले एक हप्तामा यस्ता नाथे फोहोरको गन्ध के छ, एक हप्तामा स्वाहा पारिदिन्छु, 3 महिनामा त मलाई बन्छ।
त्यही सम्झाउँदा उहाँले भाषण दिँदै भन्नुभएको छ,
नलिने अन्त जानु पर्दैन भनेको थियो, बन्चरे आयो हुन्छ भनेको थियो।
त्यो भाषणमा भन्नुभएको छ, सहमतिमा नि त्यो कुरा छ। त्यसलाई व्यवस्थापन गर्ने, आइई चाँडोभन्दा चाँडो निष्कर्ष निकाल्ने, कति क्षेत्र प्रभावित छ, कति क्षेत्र अधिकरण गर्नुपर्ने, कति क्षेत्रमा 3 महिनाभित्र त प्रभावित क्षेत्रमा मुआब्जै बाँड्छु भनेर सिग्नेचर गर्नुभएको छ। उहाँ विबन्धन हुनु नपर्ने। त्यो सहमति, त्यो सम्झौता तपाईँहरूलाई पठाइदिन्छौँ हामी, हामीसँग छ नि।
बाली क्षति
बालेन शाहको काठमाडौँ महानगरपालिका प्रमुख उपप्रमुख सहित हस्ताक्षर भएका काठमाडौँ महानगरपालिकाको स्ट्याम्प लगाएको चाहिँ सहमति हो त्यो। त्यो उहाँले नै, फेरि हामीले भने होइन, उहाँले गर्छु भन्नुभयो, उहाँले गर्छु भनेपछि हामी मानेर आयो। त्यो भनेका कुराहरूमध्ये लिच्चड खोलामा बाटोमा नचुहाउने, अझै पनि अलिअलि गर्न त खोज्नु भएको छ, तर अझै चुइन्छ।
ए चुइरहेछ त,
रातिको टाइममा मात्रै फोहोर फाल्ने 1 महिनाबाट सुरु गर्छु भन्नुभएको थियो। होल बाटोभरि झिलिमिली बत्ती बनाएर राति मात्र फाल्ने, जनताले दुःख पाउँदैनन् भनेर, होइन?
बलिरहेछ नि यो बाटोमा, के अरे बत्ती बलिरहेछ,
त्यो पनि कुनै पनि उहाँले जति माग छन् ती मागहरूमा एकाध दुई हात अलिअलि त्यही पनि आंशिक रूपमा अलिअलि भएका होलान्, तर मुख्य गरी जुन त्यो यहाँको यो दुर्गन्धलाई अथवा यहाँको यो अव्यवस्थित फोहोर विसर्जनलाई जुन प्रभावकारी ढङ्गले उहाँले व्यवस्थापनको चाहिँ ब्लु प्रिन्ट भनौँ न, नक्सा दिनुभएको थियो, त्यो कुनै पनि पुरा भएको छैन। उहाँ चाहनुहुन्छ भने हामी सँगै एउटै टेबलमा बसेर कति घन्टा टेबल टक गर्ने, हामी उहाँसँग गर्न रेडी छौँ, उहाँसँग हामी वाद विवाद गर्ने रेडी छौँ। उहाँलाई चाहिन्छ भने हामी यहाँको स्थानीय युवाहरूले भावी ब्लु प्रिन्ट कस्तो हुनुपर्छ भनेर उहाँलाई भनिदिन पनि रेडी छौँ, त्यो कोरेर दिन पनि तयार छौँ। तर कम्तीमा त्यसको लागि केन्द्रीय सरकार र स्थानीय सरकार त्यसको लागि आउनु त पर्यो। हामीले बाटोलाई सुनाएर भएन, भित्तालाई सुनाएर भएन, रुखलाई सुनाएर भएन, सुनाउने कसलाई त? त्यो कारणले गर्दाखेरि हामी त कुरेका हौँ नि त। अघि नै पनि भन्नुभयो, विद्यासुन्दर शाक्य चाहिँ काठमाडौँ महानगरको प्रमुख हुँदाखेरि बाटोमा फोहोर थियो, बालन आउँदा भएर हामीले मौका दियौँ उहाँलाई। नयाँ जोस जाँगर छ, उमेरले मभन्दा भाइ नै पर्नु होला, पदले मभन्दा धेरै माथि हुनुहुन्छ, राज्यको मर्यादा क्रममा 15 नम्बरमा हुनुहुन्छ, हामीभन्दा धेरै माथि हुनुहुन्छ, त्यो हामी बुझ्छौँ नि। त्यो पदलाई मर्यादा गर्छौँ हामी, त्यो पदको मर्यादा उहाँले राख्न सक्नु भएको छैन। यहाँको स्थानीयवासीको लागि होला, काठमाडौँ उपत्यकाको लागि उहाँले धेरै राम्रो काम गर्नुभयो होला, त्यसले हामीलाई के प्रभाव हो त?
यो 3 वर्षको अवधिमा तपाईँहरूले चाहिँ काठमाडौँ महानगरपालिकाको कार्यालयको ढोकामा गएर कति ढोका ढोकाउनु भयो र कतिचोटि उहाँसँग तपाईँहरूले भेट गर्नुभयो?
हरेकचोटि त्यसको त त्यो गन्यौँ भने हाम्रो 4वटा जुत्ता फाटिसक्यो ल, लेखिदिनुहोस् त्यही।
लेखाजोखै छैन।
हामी यहाँबाट गए जति 4वटा जुत्ता फाट्ने बेला भइसक्यो हाम्रो स्थानीय जनताको यहाँबाट त्यो माग लिएर जाँदा जाँदा।
अनि तपाईँलाई चाहिँ के लाग्छ यहाँको जुन समस्या छ यो समाधान गर्नको लागि मेयर बालेन शाहसँगै उपत्यकाको सम्पूर्ण जो नगरपालिका जो स्थानीय तह हुन्छ उहाँसँग स्रोत साधन भएन कि उहाँले इच्छा र गर्ने चाहना देखाउनु भएन?
होइन, एउटा कुरा चाहिँ इच्छा र चाहना शक्ति अलिकति चाहिँ दह्रो हुनुपर्छ भन्छु म। काठमाडौँ महानगरपालिकाले एउटा राम्रो काम चाहिँ बिचमा के गर्न खोजेको थियो भन्दाखेरि फोहोरको वर्गीकरण स्रोतमै गर्न खोजेको थियो। राम्रो कुरालाई हामीले राम्रो भन्नुपर्छ, नराम्रो कुरालाई नराम्रै भन्नुपर्छ क्या जहिले पनि। उहाँले स्रोतमा फोहोरलाई चाहिँ वर्गीकरण गर्ने भनेर सुरु गर्नुभयो, त्यही आफ्नै उपत्यकामा नगरपालिकामा त उहाँले त्यो कुरा असफल हुनुभयो। त्यो त उहाँले गर्न सक्नु पर्थ्यो नि। म आइतबार कागजको लागि मात्रै गाडी पठाउँछु, खानेकुरा फाल्यो भने तिमीलाई 500 जरिवाना गर्न सक्नुहुन्न? गर्न सक्नुहुन्छ नि। उहाँले त्यसलाई चाहनै भएको छैन। उहाँले त त्यसलाई के गर्नुभयो भने हुइमको रूपमा अलिअलि यसो चाहिँ छरिदिनुको लागि लिएर जस्तो गर्नुभयो, तर त्यो पनि प्रभावकारी ढङ्गले लागू गर्न सक्नु भएन। जसले पोलिसी लिएर आउँछ त्यो पोलिसी लागू योग्य हुनुपर्छ। लागू गर्न सकेन भने त्यो पोलिसीमा जति बजेट खर्च भयो नि त्यो बजेटको हिसाब कसले दिने? उहाँले त्यत्रा डस्टबिन किन्नुभयो, त्यो डस्टबिन करोडौँको डस्टबिन किन्नुभयो, आज त्यसको चाहिँ त्यो पोलिसी चाहिँ त्यो नीति लागू भएन, त्यसको हिसाब किताब कसले गरिदिने? त्यो त राज्यको सम्पत्ति दोहन भयो हो नि त, व्यक्तिगत सम्पत्ति त होइन नि त उहाँको। त्यो राज्यको सम्पत्ति दोहन गरेर नीति प्रपरली लागू नगर्ने जिम्मेवारी पनि उहाँको दृढ शक्ति भएन, उहाँको अथवा उहाँको मुनि बस्ने प्रशासनका कर्मचारीले राम्रो गर्न सकेनन् कि त्यो गरिदिएको भए पनि अलि सहज हुन्थ्यो।
खाली भइदिएको फालिदिए, खाली नभए हाल्नु पऱ्यो होइन।
कुहिने फोहोरलाई स्रोतमै व्यवस्थापन गरिदिएको भए लिच्चड कम आउँथ्यो होला, व्यवस्थापन गर्न अझ सहज हुन्थ्यो होला। त्यो कुरामा नि उहाँ चुक्नुभयो। उहाँले त भन्न सक्नु पर्यो नि, म आइतबार हामीले विदेशमा हेरेर आएको छौँ, म पनि उहाँ जस्तै म पनि देश विदेश घुमेको छु। म विदेश घुम्दाखेरि हरेक घरमा 3टा ठुल्ठुलो डस्टबिन हुन्छ, आइतबार एउटाको फोहोर आउँछ, सोमबार एउटाको फोहोर आउँछ, मङ्गलबार एउटाको फोहोर आउँछ। गाडी 3 दिन 3टा पठाउँदा भइगयो नि।
बरु हामीसँग 500 लिनु भएको छ, हामी 600 लियो भने त हामी दिन्छौँ नि 100 रुपियाँ बढी, 700 लियो भने त लिई त रहनु भएको छ नि, नले फोहोर उठाउनुहुन्न होइन त। म यहीँको स्थानीय पीडित, मैले काठमाडौँमा फोहोर फाल्दा मैले पैसा तिरिरहेको छु नि, तिरेको छैन त, मेरै फोहोरको पनि व्यवस्थापनको पैसा तिरेको छु। त्यसको लागि उहाँले राम्रो सिस्टम बनाइदिनु पर्यो, राम्रो दृढ सङ्कल्प हुनु पर्यो। मुख्य कुरा योजना लिएर आएर लागू गर्न योग्य हुनु पर्यो के। योजना लिएर आएर गफ गर्नलाई मजाले चाहिँ गफ चुट्नको लागि हुनु भएन, त्यति हो।
हस्, धन्यवाद। हस्।